हेलो, नमस्कार। तपाईँहरू दृष्टिविहीनहरू आउनुभएको रहेछ होइन? कतिजना हुनुहुन्छ यहाँ अहिले?
अहिले 5-6 जना।
5-6 जना हुनुहुन्छ है। मेरो नाम चाहिँ साल घले हो।
हजुर।
म रातो माटो टिभी च्यानलबाट बोलिरहेको छु होइन। तपाईँहरू अनि तपाईँको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ तुलसी आचार्य।
हजुर, तुलसी आचार्य।
तुलसी आचार्य।
कहाँबाट आउनुभएको?
म किर्तिपुरबाट।
किर्तिपुरबाट। पहिला घर कहाँ हो?
मेरो घर पोखरा।
हजुर, पोखरा।
पोखरा।
ए, अनि अब तपाईँहरूको धरना यो के भन्छ के अरे ओ होइन, धरनामा आउनुभएको, धरना या आन्दोलन गर्न आउनुभएको भनौँ न, माग छ के छ भने घाम पानी धुलो धुवाँ सहनु हाम्रो रहर होइन, बाध्यता हो। विकल्प नभई सडक पेटी छोड्दैनौँ। सडक पेटीलाई कार्यक्षेत्र बनाउन बाध्य दृष्टिविहीन तथा न्यून दृष्टियुक्त व्यक्तिहरूको विभिन्न निकायहरूद्वारा गरिएको बलपूर्ण धरपकड र जबरजस्ती विरुद्ध धरना कार्यक्रम। आयोजक सडक पेटी केन्द्रित स्वरोजगारमूलक दृष्टिविहीन व्यवसायीहरूको समूह। ओहो, अहिले तपाईँहरू कतिजना? उहाँ पनि दृष्टिविहीनै हो?
हजुर।
ए, उहाँको नाम चाहिँ के हो?
मेरो सृजना तामाङ।
हजुर,
मेरो सृजना तामाङ।
श्री श्री
सृजना तामाङ हो।
सिर्जना तामाङ। ए, कहाँबाट आउनुभएको?
चक्रपथबाट।
चक्रपथबाट। ए, पहिला कहाँ हो घर?
मेरो नुवाकोट।
नुवाकोट।
हजुर।
ए, कति वर्षमा यो तपाईँको आँखा देख्न बन्द भएको?
मेरो त त्यस्तै 4-5 वर्षमा हो।
4-5 वर्षमा। ए, आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
हुनुहुन्छ? अहिले पनि हुनुहुन्छ?
अहिले पनि हुनुहुन्छ।
दाजुभाइहरू?
मेरो दुई भाइ दुई बहिनीहरू।
दुई भाइ ए, अनि तपाईँलाई यसो हेर्नुहुन्छ कि हेर्नुहुन्न दाजुभाइ दिदीबहिनी अथवा चाहिँ के भनेदेखि के अरे बुवा आमाले के भन्नुहुन्छ त?
दुई बहिनी। त्यो त अब परिआएको बेलामा त हेर्नुहुन्छ।
छैन। ए ए ए अनि सरकारले चाहिँ के भनेदेखि कति पैसा दिइराख्नु भएको छ?
अनि त महिनाको 2100 मात्रै हो।
2100 महिनाको।
हजुर हजुर।
अरू खानेकुराहरू बस्ने
अरू छैन, अरू त आफैले हो सबै, आफैले नै हो सबै।
आफैले?
हजुर।
आफैले कहाँबाट ल्याउनुहुन्छ?
अब त्यही त हो नि, अब कहिले अब गीत गाउनेतिर, कहिले मार्केटिङ, यस्तै यस्तै गर्दा गर्दा त्यो।
मागेर।
हजुर, त्यो पनि अब दिइराख्नु भएको छैन। अब
अनि 2100ले त अचार खानु पनि पुग्दैन त।
पुग्दैन नि सर, अब त्यही भएर त अब यहाँ केही न केही हुनु पर्यो भनेर चाहिँ अब।
अनि यो त बडो अचम्मको कुरा भयो नि त। अब 2100 भनेपछि त यो त हदैसम्मको छ।
हो, त्यही त नि।
अनि त्यो पैसा त सरकारमा छैन र 2100 दिएको हो कि भएर पनि नदिएको हो? यो के हो, कस्तो लाग्छ?
त्यो त अब त्यो त भएरै नदिएको होला नि, त्यस्तै लाग्छ।
ओहो बाफ्रे, यो त धुमधाम भ्रष्टाचार गर्यो भनेर भन्छ नि त मान्छेहरूले त, के भनेदेखि नेताहरूले त धेरै भ्रष्टाचार गरेर देश कङ्गाल बनाइसकेको छ भनेर भन्छ नि त।
हो हो, त्यस्तै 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 नै हो। हो, त्यस्तै नै हो सर। हो हो, त्यस्तै नै हो।
अनि यो गरिब चाहिँ के भन्छ अन्धाहरूलाई चाहिँ के भन्छ त्यो नाति 2100 भनेको त के हो त? त्यो 2100 त एक दिनको लागि मात्रै हुन्छ नि, एक दिनलाई पनि पुग्दैन नि त।
हो नि, हो नि सर, एक दिनलाई पनि पुग्दैन। हो नि,
अनि यस्तो पनि हुन्छ त। अनि कहाँ कहाँबाट ऋण लिएको पनि भन्छ नि त। फेरि सरकारले त ऋण लिएर चाहिँ के भन्छ कता कता के के गरिरहेछ अरे, कस कसलाई बाँडिरहेको छ अरे भनेर भन्छ नि त।
हो नि।
अनि
अब हुँदो रहेछ त यो भ्रष्टाचारी सरकार, अब त्यस्तै नै हुँदो रहेछ।
ए ओहो, यो त अचम्मको कुरा भयो नि। ल हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
ल धन्यवाद। अनि ल, अनि तपाईँ पनि त्यही होला विचार?
यस्तो छ सर, म चाहिँ के भन्छु भने म चाहिँ अलिकति फरक विचार व्यक्त गरेँ तपाईँसँग।
हजुर हजुर।
अहिलेको सरकार भनेको बल्ल यसको खासै धेरै भएको छैन अवधि, होइन, धेरै अवधि भएको छैन। यसले चाहिँ अलिकति मलाई नै सुन्नु नै, अब 4 महिनामा लाग्दैछ होइन, 4 महिनामा लाग्दैछ।
भइसक्यो नि, 3 महिनाभन्दा बढी भइसक्यो लाग्दैछ।
तर यो नेपाल सरकारको ज्या जति भन्दा पनि जब बालेन शाह चाहिँ मेयर हुँदाखेरि नै, बालेन शाह मेयर हुनुभन्दा अगाडि सुन्दर शाक्य हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसको सुन्दर शाक्यज्यूले पनि हामी माथि ज्या जति नै गर्न खोज्नु भएको थियो, तर त्यो पनि हामीले जसरी हुन्छ थिचाल्यौँ।
ए हजुर
त्यसपछि अब बालेन शाह आउनुभयो।
हजुर।
बालेन शाहले ल है अब काठमाडौँ महानगरपालिकामा भएका अपाङ्ग भएका व्यक्तिहरूलाई केही न केही होइन नगरपालिकाबाट केही न केही कुरा पुर्याउनुहुन्छ कि सरकार समक्ष भनेको उहाँले त झन् फरक खालको कुरा पुर्याइदिनु भयो क्या सर।
ए
यिनीहरू भनेको यो देशको नागरिक होइन, होइन, यिनीहरू भनेको कहाँको सडन, यिनीहरू कहाँबाट आएर बसेको भतुवाहरू हुन् भन्ने जस्तो बनाइदिनु भयो।
हजुर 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 हजुर
अनि म एउटा कुरा के भन्छु भने सडक सङ्गीत गरेर खानेहरू माग्न बसेका होइनन्, उनीहरूले आफ्नो कला गला प्रस्तुत गरेर खाएको।
हजुर हजुर
हामीलाई धेरैजनाले के भनेको छ अरे भने माग्न पाएन भनेर धर्ना बसेको छ अरे। ए जसले हामीलाई माग्ने भन्छ नि त्यसको म त्यो आफै माग्ने हो के।
हजुर हजुर हजुर
हामी भनौँ अब कतिपय दृष्टिविहीनहरूले आफूले कला गला देखाएर हामी यो गर्न सक्छौँ है भनेर उनीहरूले देखाएर कतिपय मान्छेहरूलाई ल यो गीत मन पर्यो होइन, उहाँहरूको पीर व्यथा पोखेर उनीहरूले खानु भने कतिपय मान्छेहरूले तपाईँहरूको काम सराहनीय छ भनेर हामीलाई जनताहरूले सहयोग गरेका छन्। त्यो माग्ने भनेको कस्तो मान्छेले भन्छ भने नबुझ्ने, बुझेर पनि बुझ पचाउनेहरूले चाहिँ हामीलाई त्यो भनेर सम्बोधन गर्छ। तर बुझ्ने मान्छेहरूले तपाईँहरूको क्षमता हो, तपाईँहरूले गरेर खाना पाउनुपर्छ भन्छ। अनि अर्को कुरा हामीलाई स्वर्णिम वाग्लेले त झन् धेरै धनाढ्य देख्नुभयो क्या हामीलाई।
ए ए ए
स्वर्णिम वाग्ले भनेको के भन्नुहुन्थ्यो उहाँले, म युवा वर्ग, असहाय अशक्त वृद्धहरू सबैजनालाई, सबै गरिब नेपाली जनताहरूलाई समेट्ने गरी बजेट ल्याउँछु भनेको उहाँले त प्रत्येक प्रदेशमा, 7वटै प्रदेशमा एउटा आश्रम खोल्छु भन्नुभयो। कि हामी कुहिएको चामल खाएर बाँच्ने मान्छे हो? आश्रममा कस्तो हुन्छ त्यो हामीलाई सोध्नुहोस्। हामी एउटा होस्टेल बसेर कुहिएको चामल खाएर गरेर सङ्घर्ष गरेर पढेको मान्छे हो हामी। स्वर्णिम वाग्लेज्यू, तपाईँ धेरै होइन, एक हप्ता या 2 हप्ता गएर त्यहाँ गएर बस्नुहोस्। हुन त तपाईँ बस्दा त त्यहाँ राम्रो गर्लान्, तर आश्रम, हामी आश्रममा बस्ने परजीवी होइन। हामीले केही भने हामी यहाँ यो देशको नागरिक हो। म अहिलेको सरकारलाई के भन्न चाहन्छु भने हामी यो देशको नागरिक हो भने हामीलाई आश्रममा राख्छौँ नभन। जसलाई सुनिता डङ्गोलज्यूले पनि कान्तिपुर टेलिभिजनमा इन्टरभ्यू दिनुभएको छ, हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई आश्रममा राख्ने भनेका छौँ। आश्रममा गएर तपाईँ बस्नुहोस् के, हामी बस्दैनौँ। हामीले भनेका छौँ, केही भनेका छैनौँ। हामीलाई तिमीहरू सरकारले पाल भनेको छैन। हामीले के भनेका छौँ, हामीलाई रोजगार देऊ, हामीले चाहे अनुसारको क्षमतामूलक होइन, यत्रो पढेका कतिपय ब्याचलर पढेका छन्, कतिपय डिग्री पढेका छन्, उहाँहरूलाई क्षमता अनुसारको रोजगार देऊ। प्रत्येक
रोजगार दिनु सक्दैन भने बेरोजगार भत्ता त दिनु पर्यो नि त, दिनु पर्यो नि त,
बेरोजगारी भत्ता त दिनु पर्यो नि। जस्तै सरकारी कर्मचारीलाई महँगी भत्ता बढ्छ भने हामीलाई पनि त बेरोजगारी भत्ता चाहियो नि त, होइन?
चाहियो नि।
अनि भएको एउटा स्वास्थ्य क्षेत्रमा पहिला केपी ओली, गगन थापा यिनीहरूको बेलामा हामीले 90% के अरे स्वास्थ्य क्षेत्रमा उपचार पाएको थियौँ सरकारी हस्पिटलबाट। अहिले 90बाट 25%मा झारिएको छ। यो किन यस्तो गरियो? स्वास्थ्य मन्त्रीज्यूलाई पनि यो प्रश्न छ मलाई।
हजुर
तपाईँहरू जो जो मन्त्रीहरू हुनुहुन्छ अनि विशेष गरी हाम्रा गृहमन्त्रीज्यूको पनि ध्यान आकर्षण केमा होस् भने गृहमन्त्रीले के दृष्टिविहीन भएका व्यक्तिहरूलाई ज्या जति गर भनेर आदेश दिनुभएको हो कि, जसरी केपी ओलीले युवाहरूलाई मार भनेर आदेश दिएको भनेर आरोप लगाए जस्तै मैले उहाँले हो नै म भन्ने के तपाईँहरूले यो भनेरै उहाँहरूले ज्या जति गर्नुभयो हो त? महानगरपालिकालाई ल ती अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहाँबाट धपा भनेर तपाईँहरूले आदेश दिनुभएको हो कि त उनीहरू आफैले गरेका हुन् कि होइन? हामीमाथि हामी जस्ता दृष्टिविहीन भएका महिला दिदीबहिनीहरूमाथि कसैको सुरुवाल च्यातिदिने, कसैलाई हातपात गर्ने होइन, तिनीहरू भनेको यस्तो उस्तो भनेर एकदम अन्धा अन्धेर, हामी अन्धा अन्धे हो। अन्धा अन्धेहरू त तपाईँहरू हो, जसले आफ्नो क्षमता अनुसारको काम पाउँदैन अनि उसले त सडकमा बसेर गीत गाएर खान्छ, उसलाई चाहिँ माग्ने भन्ने। अन्धा अन्धेहरू भनेको त तपाईँहरू हो। तपाईँ धेरै होइन, आधी घन्टा आँखा चिम्लेर बस्नुहोस्, त्यो आँखा नदेख्नेको पीडा कस्तो हुन्छ हो, नदेख्ने यस्तो यस्तो हो, यस्तो खालको नेताहरू हो तपाईँहरू पनि।
गरिबको पीडा नदेख्ने यस्तो खालको चाहिँ के भनेदेखि नेताहरू। हजुर हजुर हजुर।
तपाईँ धेरै गर्नु, आधी घन्टा आँखा चिम्लेर बस्नुहोस्, त्यो आँखा नदेख्नु कस्तो हुँदो रहेछ अलिकति महसुस त गर्न सक्नु होला नि। त्यस
कुनै सांसद आएर तपाईँहरूलाई चाहिँ के भनेदेखि म संसदमा कुरा उठाउँछु, यो दृष्टिविहीनहरूको अपाङ्गहरूको चाहिँ के भनेदेखि कुरा उठाउँछु, अपाङ्गहरूलाई चाहिँ के भनेदेखि खाने बस्नेको व्यवस्था, रोजगारीको व्यवस्था, बेरोजगार भत्ताको व्यवस्था गर्छु भनेर चाहिँ कुनै सांसदहरू या मन्त्रीहरू आएर तपाईँहरूलाई भेट गरेको छैन?
यस्तो छैन, छैन, छैन। हाम्रा संयोजकज्यू, सहसंयोजकज्यू, त्यस्तै गरी नेपाल नेत्रहीन सङ्घका हाम्रो अध्यक्षज्यू होइन, अनि उहाँहरू कोअर्डिनेसन गर्न जाँदाखेरि के अरे दिनभरि बिहान 10 बजी गएर बेलुका 5 बजीसम्म नभेटिकन आएको अवस्था पनि छ।
हजुर हजुर
उहाँहरूले टाइम नै दिनुभएको छैन एउटा कुरा।
हजुर
अनि त्यही भएर ल है साथीहरू, अब हामीले उहाँहरूलाई भेट्न सकेनौँ भनेपछि अनि हामीले यो विरोध गर्न बाध्य भएको हो।
हजुर हजुर
तपाईँको अहिलेको सरकार भनेको मैले त सोचेको थिएँ, जस्तै तपाईँलाई एउटा सुकुम्बासीकै कुरा गरौँ, सुकुम्बासी ल अब बालेन शाहले सुकुम्बासीलाई हुकुमबासीलाई केही गर्छ भनेको त झन् वास्तविक सुकुम्बासीहरू त झन् पीडामा परिरहेछन्, अनि हामी पीडामा परिरहेछौँ होइन।
हजुर। सुकुम्बासीहरूलाई त कहाँ हो, 5 स्टार होटलहरूमा लगेर राखेको छ अरे भनेर सुने,
सरी सरी, यो एकदम अपवाद समाचार हो।
त्यस्तो पनि सुनिन्छ।
कतिपय सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँले टिकटकमा हेर्नुहोस् नै, सुन्नुहोस्, कतिपय उनीहरूले हजुर
होस्टेलमा लगेर राखेको छ अरे उसको बच्चाहरूलाई भने सुनिन्छ। गरिबको बच्चाहरूलाई, अपाङ्गहरूको बच्चाहरूलाई सबैलाई चाहिँ के भनेदेखि होस्टेलमा लगेर ठुल्ठुलो राम्रो राम्रो स्कुलमा भर्ना गरिदिएको छ अरे भनेर सुनिन्छ त।
यो यदि त भनेको भए हामी किन आन्दोलनमा आउँछौँ त सर? यदि हामी त्यस्तो गरिदिएको भए त हामीलाई बरु रोजगार त्यही भन्थ्यौँ हामीले। के अरे कसैले अगरबत्ती बेचेर खाएको थियो भने कसैले गीत सङ्गीत, यदि त्यस्तो गरेको भए त हामी किन बौला कुकुरले टोकेको छ र हामीलाई आन्दोलनमा आउनलाई भने त्यो त छँदै छैन नि। यो एकदम अपवाद कुरा हो। होस्टेलमा राखेको छ, तर कस्तो सुमन खरेल भनेको ठुलो पत्रकार तपाईँलाई थाहा छ, बीबीसी नेपाली सेवाको, उहाँको बच्चा भनेको उहाँको आफ्नै पहलमा गएको छ हो।
त्यो बजेट त छुट्याइसकेको होला नि होस्टेलमा राखेको भनेर।
नै जस्तै प्रदीप गेवालीको पनि आफ्नै एउटा छोरी अपाङ्गता छ, उहाँले पनि अब उहाँ त आफै नेता, उहाँले त आफ्नो छोरीलाई व्यवस्था गर्नुभएको छ, तर आफ्नो छोरी अपाङ्गता भए पनि यो भनेको मेरो छोरीको मात्रै होइन सबैको लागि भने उहाँले कुरा उठाउने, सुमन खरेलजीले कुरा उठाउने, जस्तै अब अहिले रमेश प्रसाईजीको कुरालाई कसैले बाल दिएको छैन, उल्टै रासपाका एउटा नेताले त त्यत्तिकै यस गरेर बोल्छस् भनेर भनेको छ, उहाँले उहाँलाई जवाफ त दिनुभएको छ, तर पनि यो नदेख्नेहरू हो, यिनीहरूले केही गर्न सक्दैन भनेर भुस्या कुकुर जस्तै गरे हामीलाई अति नै अपहेलना गरिएको छ क्या अहिले नै, अहिलेको सन्दर्भको कुरा गर्ने हो।
हस् त, धन्यवाद। ल है, पछि कुरा गर्नु।
हस्, धन्यवाद, धन्यवाद।